नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। कुनै बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका थिए, नेताहरू गाउँ आए भने चोर आए भन्छन् भनेर। लिङ्गदेनको आलोचना खुब भयो। नेतालाई चोर भन्ने, जनता उक्साउने भन्दै नेताहरू र तिनका झोले कार्यकर्ताहरूबाट थुप्रै शब्दका प्रहार लिङ्गदेनले खेपे। तर यो भनाई नेपाली समाजमा चरितार्थ हुने गरेको छ। समृद्धि र सुशासनको आशमा आन्दोलन, युद्ध र सबै खाले विद्रोहमा सरिक हुँदै आएका जनता चरम निराशामा छन्। नेताहरूले जे भने पनि र जे गरे पनि हुन्छ भन्ने मानसिकता पालेर व्यवहार गरिदिन्छन्। यही कारण पछिल्लो समय नेताहरूमाथि जुत्ता प्रहारदेखि नाराबाजी, होहल्ला र हुर्मत लिन खोज्ने जमात बढ्न थालेको छ। पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको साझा फुलबारी हो भनेका थिए। शाब्दिक रूपमा अर्थ खोज्नुको सट्टा यसको भावमा जाने हो भने उनले नेपाल विविधतामा एकता भएको मुलुक हो भन्ने सन्देश दिए। तर त्यो विविधताको जरो बिस्तारै खुकुलो बन्दै गएको छ। राजनीतिले सबै क्षेत्रलाई नेतृत्व गर्छ। सबै क्षेत्रलाई नेतृत्व गर्ने राजनीति नै विकृतिको डङ्गुरमा फस्न थालेपछि समाज कसरी सभ्य बन्छ? राजनीतिक संस्कार र प्रणालीको बलियो विकाससहित सेवा प्रवाहलाई चुस्त बनाउन नसकेसम्म मुलुकमा अराजकता रोक्न सकिन्न। गौरा पर्वको अवसरमा प्रधानमन्त्री केपी ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, मन्त्रीहरू र उच्च पदस्थ सहभागी कार्यक्रममा देखिएको नाराबाजी पनि राजनीतिक बेइमानीको एक अङ्ग हो। नेताहरूले आफू सहभागी कार्यक्रममा देखिएको विरोधलाई नयाँ पुस्ता असभ्य बन्न खोजेको आरोप लगाउनु पनि अक्षम्य गल्ती हो। नेता, मन्त्री, प्रधानमन्त्री जो कोहीले सेवा प्रवाह, प्रणालीको विकास, सुशासन र सर्भ the people भन्ने विषयलाई केन्द्रीकृत गर्न सकेनन् भने विद्रोहको जगमा उभिएको नेपाली समाज भड्किन बेर लाग्ने देखिन्न। सचेतना अपनाइयोस्।
अब न्युज 8 का हेडलाइन्स। काठमाडौँको टुँडिखेलमा गौरा पर्वको कार्यक्रममा नेताहरू विरुद्ध युवाहरूको नाराबाजी। प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउवा युवा विरुद्ध खनिए। युवा पुस्ताले समाज भड्काउन खोजेको आरोप। ट्रङ्कलाइन र डेडिकेटेड लाइनको विद्युत बक्यौदाबारे नेताहरू आरोप प्रत्यारोपमै प्रधानमन्त्री ओलीले लिए झुटा तर्कको सहायता। राज्यले ठूलो रकम गुमाउने खतरा।
भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पर्यो नि प्रक्रिया।
नेकपा यसमा सर्वसम्मत रूपमा पदाधिकारी चयन हुन सकेन। 18 पदमा 5 दर्जन बढी आकांक्षी। मंगलबार दिउँसो 2 बजेबाट केन्द्रीय समितिभित्र मतदान हुने। सर्लाहीमा 10,000 बिघा सार्वजनिक जग्गा भूमाफियाको कब्जामा। जग्गाको अभिलेखीकरण गर्न गृहको पत्रचारपछि सार्वजनिक जग्गा अतिक्रमण भएको खुलासा। र जीवनदान पाएर साउदीबाट फर्किएका राम आशिषले गरे पीडित परिवारसँग प्रायश्चित। आफ्नो पीडा बिर्सिएर पनि शर्मा परिवारले आफूलाई जीवन दिएको भन्दै भावविह्वल।
त्यो हात जोडेर म माफी माग्छु, त्यो मलाई माफ गरिदिनुहोस्।
हामी निरन्तर न्युजमा छौँ। गौरा पर्व मनाउन भन्दै सैनिक मञ्चमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत सहभागी कार्यक्रममा होहल्ला र नाराबाजी भएको छ। नाराबाजी र होहल्ला भएपछि ओली देउवाले समाज अराजक बन्दै गएको भन्दै आक्रोश पोखेका छन्। देउवाले त झन सहभागीलाई लाज छैन भन्दै रिस समेत पोखेका छन्। एक रिपोर्ट।
काठमाडौँको खुला मञ्चमा आयोजित गौरा पर्वमा प्रधानमन्त्री केपी ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले नेता भीम रावल लगायत अन्य शीर्ष नेताहरू सहभागी कार्यक्रममा नाराबाजी र होहल्ला भयो। गौरा पर्व मनोकामना पूरा हुने भन्दै मनाइने पर्व हो। मनोकामना पूरा हुने जनविश्वासका साथ मनाइने सांस्कृतिक पर्वमा सोमबार भने आक्रोश र आवेग देखिएको छ। कार्यक्रममा प्रधानमन्त्री ओली, देउवा, भीम रावल लगायत शीर्ष नेता, उच्च अधिकारी र सर्वसाधारण थिए। त्यही भिडबाट होहल्ला र नाराबाजी सुरु भयो। नाराबाजी र होहल्लालाई चुपचाप हेरेका नेताहरूले बोल्ने पालो आएपछि भने समाज अराजक बनेको आरोप लगाए। नेपालको मौलिकतामाथि प्रहार भएको भन्न भ्याए। अझ कंग्रेस सभापति देउवाले त झोकिँदै लाज लाग्दैन भन्दै आक्रोश समेत पोखे।
लाज पनि छैन अथवा कार्की भुसुलले लाज महिलाहरू अथवा कार्की भुसुलले लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, के सिकेर आएको वनवासहरू।
देउवाले आक्रोश पोखेपछि प्रधानमन्त्री ओलीले पनि समाज अराजक बन्दै गएको भन्दै अभिव्यक्ति दिए। ओलीले नयाँ पुस्ताले सभ्यता, शिष्टता र मर्यादा बिर्सिएको बताए।
मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ।
आफू सहभागी कार्यक्रमको दृश्यले भड्किएका ओलीले नयाँ पुस्ताले समाज भड्काउन खोजेको गम्भीर आरोप समेत लगाएका छन्। तर उनले दल र आफूले आत्मसमीक्षाको आवश्यकता पो छ कि भन्ने महसुस भने गरेको देखिन्न। ओली र देउवाले नयाँ पुस्तालाई यस्तो आरोप लगाउँदै गर्दा नागरिकमा निराशा, आक्रोश किन उत्पन्न भयो भन्ने विषयमा भने खास बोलेनन्। उनीहरूलाई आफू सहभागी कार्यक्रममा कसैले विरोध गर्नु वा नाराबाजी गर्नु ठिक लागोस् पनि किन? जय जयकार नभएपछि नेताहरूले आक्रोश आवेग पोख्दै नयाँ पुस्तालाई गाली गर्न भ्याए। कार्यक्रममा मन्त्रीहरूको समेत लर्को लागेको थियो। उनीहरूले पनि अनुशासनको आवश्यकता औल्याए। जनतालाई अनुशासनमा बस्न सुझाएका उनीहरूले गौरा पर्वको महत्व र यसले समाजलाई जोड्ने कुरामा विश्वास समेत व्यक्त गरे। निराशा पोख्दै नागरिकहरू हरेक स्थानमा आन्दोलन र निराशा पोख्ने गर्छन्। भ्रष्टाचारमा हदम्याद राख्न शीर्ष नेताहरूले आफ्नो दलमा उर्दी जारी गरेपछि सर्वसाधारणदेखि नागरिक समाज सडकमा उत्रियो। सडकमा नागरिकले भ्रष्टाचारलाई संस्थागत गर्न खोजेको आरोप पनि लगाए। निराशा र व्याप्त विकृतिले आन्दोलन र प्रदर्शन भइरहेका छन्। सुशासन कायम गर्न नसक्ने मात्रै नभएर प्रणालीको विकास र कानून कार्यान्वयनमा दल र नेताहरू चुक्ने गर्नाले पनि आक्रोश जताततै देखिन थालेको छ। न्याय माग्नेदेखि अधिकारका लागि सडकमा नागरिक उभिने र संविधानले समाजवादको कल्पना गर्ने कुराकानीको तादम्यता नमिल्नाले पनि जनतामा चरम निराशा छ। गौरा पर्वको अवसरमा शीर्ष नेताहरू सहभागी कार्यक्रममा हो हल्ला र नाराबाजी सभ्यताभन्दा बाहिरको विषय भए पनि नागरिक सन्तुष्ट छैनन् भन्ने बुझेर दल र सरकारले कदम चाल्ने बेला भएको प्रष्ट सन्देश भने गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत बक्यौता उठाउने विषयमा झुटा तर्कको सहायता लिन थालेका छन्। प्राधिकरण नेतृत्वमाथि जाई लागिरहेका प्रधानमन्त्री ओलीले बक्यौता विवादमा आफूलाई माथि पार्न झुटको सहारा लिन थालेपछि राज्यले ठूलो रकम गुमाउने खतरा बढिरहेको छ। ओली किन झुट बोलिरहेका छन् त? एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली विद्युत प्राधिकरणको नेतृत्व फेर्न चाहन्छन्। लोड सेडिङ मुक्त बनाउँदै प्राधिकरणलाई नाफामा लगेका कुलमान घिसिङका सामान्य कमजोरीमा खेल्दै प्राधिकरण नेतृत्वमा निकटलाई ल्याउने चाहनामा ओली असफल हुँदै गएका छन्। यस्तोमा ओलीले प्राधिकरण नेतृत्वमाथि लालछना लगाएर उद्योगीको पक्ष पनि लिने र नेतृत्व पनि फेर्ने खेलमा जुटेको आरोप लाग्न थालेको छ। विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता उठाउन भन्दै उद्योगको बिजुली लाइन काट्ने गरेको थियो। विद्युत लाइन काट्ने र सरकार फेरिएर ओली प्रधानमन्त्री बन्ने कुराले उद्योगीलाई राहत मात्रै मिलेन, ओलीलाई नेतृत्व फेर्ने सहज स्थिति पनि बन्छ कि भन्ने रहर पलायो, जसकारण राज्यले उठाउनुपर्ने बक्यौता रकम अन्यौलतामा फस्न पुगेको छ। ओलीले कुलमान घिसिङले राजनीति गर्न खोजेको भन्दै सडकमै सार्वजनिक विरोध गरे। संसदमा ओलीले प्राधिकरणले बक्यौता उठाउने भन्ने तर उद्योगीलाई मारमा पार्ने काम गर्नलाई षड्यन्त्र रचेको आरोप लगाइरहे। यही बेला संसदका समितिमा कुलमान उभ्याइए, जहाँ कुलमान आफ्नो अडानबाट पछि हटेनन्। बक्यौता तिर्नै पर्ने र उद्योगीले प्राधिकरणमा गुनासो नगरी सरकार गुहार्दै राजनीति गर्न खोजेको आरोप पनि उनले लगाए।
मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा। र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो।
त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त।
कुलमान र प्राधिकरण विरुद्ध जिहाद छेड्न कसिएका प्रधानमन्त्री ओलीलाई बक्यौता तिर्न नचाहने व्यापारीले सहयोग गर्नु स्वाभाविक थियो। उनीहरूले पत्रकार सम्मेलन गर्नेदेखि अनेक काम गर्न थालेपछि कुलमान र प्राधिकरण राजनैतिक दाउपेचको शिकार भने बनिरहे। ओली बोल्दैछन् छुट। ओलीले विद्युत बक्यौता रकम उठाउनु पर्ने कृत्रिम जवाफ दिने गर्छन्। टीओडी मिटर अनुसार बक्यौता उठाउने दावी गर्दै आएका ओलीले प्राधिकरणले गएको 9 वर्षमा बक्यौता किन उठाएन भन्दै सामाजिक सञ्जालमा प्रश्न मात्रै गरेका छैनन्। प्राधिकरणले 16 अर्ब छुट दिएको आरोप समेत लगाएका छन्। ओलीले 9 वर्षसम्म 22 अर्ब किन उठाइएन भन्दै गरेको प्रश्न भने उनैतिर फर्किएको छ। गएको 9 वर्षमा ओली 4 पटक प्रधानमन्त्री बनेका छन् भने अधिकांश समय सरकारमै देखिन्छन्। यस्तोमा ओलीले प्राधिकरण नेतृत्वलाई आरोपित गर्ने वा बक्यौता रकम आफैले उठाउन उल्झन खडा गरेको स्वीकार गर्ने सार्वजनिक रूपमै प्रश्न उठ्न थालेको छ। 9 वर्षमा पनि बक्यौता किन उठाइएन भन्दै पानी माथिको उभानो बन्न खोजेका ओलीको कार्यकारी प्रमुखको रूपमा यही 9 वर्षभित्रको कार्यकाल यस्तो छ। गएको 9 वर्षमा ओलीले नै धेरै समय प्रधानमन्त्रीको कार्यकाल सम्हालेका छन्। ओलीले पहिले 3 कार्यकालमै 4 वर्ष 1 महिना 15 दिन र अहिले असार 30 गतेदेखि सरकारको नेतृत्व गरिरहेका छन्। तर बक्यौता रकम गएको 9 वर्षमा किन उठाइएन भन्दै गरेको प्रश्नले उनी आफैलाई उल्टो प्रश्न गर्न थालेको छ। लामो समय प्रधानमन्त्री बनेका ओलीले किन आफ्नो अघिल्लो कार्यकालमा यो विषय उठाएनन्, यो गम्भीर प्रश्न बनिरहेको छ। हुन त प्रतिपक्षी माओवादी केन्द्रले सीमित व्यापारी र दलालले सरकार फेरेको आरोप लगाउँदै आएका छन्। यसमा सरकार बदल्न अनुमान गरिए जस्तो अन्तर्राष्ट्रिय शक्तिको कुरालाई छोडौं, देशभित्रै व्यापारी उद्योगीको पक्ष पोषण गर्दै ओलीले प्राधिकरण र बक्यौता रकम उठाउने विषयमा गरिरहेको भाषणबाजीले पनि यो तर्कलाई बल पुर्याएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा पदाधिकारी चयनमा किचलो भएको छ। असारको तेस्रो साता महाधिवेशनबाट सर्वसम्मत रूपमा पदाधिकारी चयन गर्न नसकेपछि केन्द्रीय समितिलाई अधिकार प्रत्यायोजन गरिएको थियो। तर केन्द्रीय समितिले पनि सर्वसम्मत पदाधिकारी चयन गर्न नसकेपछि निर्वाचनबाटै टुङ्गो लगाइने भएको हो। 21 सदस्यीय पदाधिकारीमा अब 18 पदका लागि निर्वाचन हुनेछ। एक रिपोर्ट।
नेकपा एमालेबाट फुटेर माधव नेपाल नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादीमा सर्वसम्मत पदाधिकारी चयन असफल भएपछि अन्ततः निर्वाचन हुने भएको छ। एमालेबाट अलग भएपछि पहिलो पटक असार 16 देखि 20 गतेसम्म भएको महाधिवेशनबाट नेतृत्वका आकांक्षी 3 नेतालाई पुरानै पद दोहोर्याउँदै अन्य पदाधिकारी चयनको जिम्मा केन्द्रीय समितिलाई दिएको थियो। तर महाधिवेशनको म्यान्डेट विपरीत समाजवादीले यसअघि नै 344 जनाको केन्द्रीय समिति घोषणा गरिसकेको छ। महाधिवेशनले 299 सदस्यीय केन्द्रीय समितिको म्यान्डेट दिएको थियो। महाधिवेशनबाट माधव नेपाललाई नै अध्यक्ष घोषणा गरिए पनि सम्मानित नेतामा छलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत घोषणा गर्दा सामाजिक सञ्जालहरूबाटै असन्तुष्टिहरू सार्वजनिक भएका थिए। जारी केन्द्रीय समिति बैठकमा पनि सबै पदाधिकारीहरू सर्वसम्मत चयन गर्ने प्रयास असफल भएपछि नेकपा यस निर्वाचनमा जाने निदो गरेको हो। 18 सदस्यीय जम्बो पदाधिकारीका लागि पार्टीमा 5 दर्जन बढी आकांक्षी देखिएपछि समाजवादीको केन्द्रीय समिति बैठकमा निर्वाचन प्रक्रिया अघि बढाइएको हो। पदाधिकारी चयनका लागि निर्वाचन मण्डल घोषणा गरी मंगलबार 2 बजेदेखि निर्वाचन हुने भएको छ। केन्द्रीय समितिका सदस्यहरू निर्वाचनमा सहभागी हुनेछन्। एकीकृत समाजवादीमा वरिष्ठ सहित 7 उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिव चयन गर्न बाँकी छ। एक वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे, बेदुराम भूषाल र प्रमेश हमालले दावी गरेका छन् भने अन्य उपाध्यक्षमा 1 दर्जन बढीले प्रतिस्पर्धामा उत्रिँदैछन्। यस्तै उपमहासचिव र सचिवका लागि पनि दर्जनौं मैदान उत्रिने तयारीमा छन्। कतिपय केन्द्रीय सदस्यकै हैसियतमा नभएको नेताहरूले पनि सचिवमा उठ्ने तयारी गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
यस वर्ष श्री कृष्ण जन्माष्टमी सोमबार उल्लासका साथ मनाइएको छ। सनातन धर्मावलम्बीहरू भगवान कृष्णको जन्म भएको दिनको सम्झना गर्दै कृष्ण जन्माष्टमीमा पूजा आराधना गर्छन्। धर्मशास्त्रहरूका अनुसार द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरात रेवती नक्षत्रमा भगवान विष्णुको आठौं अवतारका रूपमा कृष्ण जन्मिएका हुन्। जन्माष्टमीका दिन मुलुकभरका कृष्ण मन्दिरहरूमा भगवान श्री कृष्णको पूजा आराधना, प्रवचन, भजन, कीर्तन गर्नुका साथै विशेष गरी महिला र पुरुषहरू व्रत बसी रातभर जागरण बस्ने गर्छन्। कृष्ण जन्माष्टमीका दिन ललितपुरको कृष्ण मन्दिरमा पनि बिहानैदेखि दर्शनार्थीको घुइँचो थियो। एक रिपोर्ट।
आज कृष्ण जन्माष्टमी विश्वभरमा रहेका हिन्दू धर्मावलम्बीहरूले आज विशेष भक्तिका साथ पूजा आराधना गर्ने गरेका छन्। ज्ञान योग, भक्ति योग र कर्मयोगका प्रेरता मानिने श्री कृष्णको जन्म भाद्र कृष्ण अष्टमीका दिन मध्यरातमा भएको थियो भने आजको दिनलाई श्री कृष्ण जन्माष्टमी भनिन्छ भने रातिलाई महारात्रि भनिने गरेको छ। आजका दिन विशेष गरेर देशभरमा रहेका कृष्ण मन्दिरहरूमा विशेष पूजा आराधना हुन्छ भने प्रवचन सहित भजन कीर्तन पनि हुने गरेको छ भने महिला पुरुषहरूले विशेष व्रत बसी आज रातभर जागरण बस्ने प्रचलन पनि रहेको छ। आजको दिन चाहिँ विशेष यहाँलाई के लाग्छ, रमाइलो चाहिँ के लाग्छ?
रमाइलो चाहिँ कृष्ण भगवानको अब प्रार्थनामा छौँ हामी, अनि अब राम्रो होस् सबैजनालाई।
आजको सबैभन्दा मुख्य भनेको कृष्णको जन्मको दिन हो, त्यही भएर हामीलाई त्यही रमाइलो लाग्छ, भविष्य भइरहेछ। त्यही भएर छोरा पनि लिएर आएको छु भगवानको दर्शन गराउनलाई, होइन।
मेरो अनुसार चाहिँ भगवान् श्रीकृष्णमा म एकदम आस्था छ, यो संसार नै श्रीकृष्णमा अडिएको छ भन्ने लाग्छ र म उहाँलाई समर्पण गर्न आएको छु। म आफै उहाँलाई समर्पण गर्दैछु।
अब स्पेसली अबका पिँढीहरूले पनि हामीले नै नगऱ्यो भने त बच्चाहरूले कसरी सिक्छन् र त्यसरी धर्म र संस्कारको जगेर्ना गर्नको लागि र आफ्नो पहिले पुर्खादेखि नै हामीलाई सिकाउनु भयो बाबा बुवा आमाले, हामीले जाने अबका बच्चाहरूलाई पनि सिकौँ भन्ने उद्देश्यका साथ भगवान्ले रक्षा गरून् हामी सबैको हाम्रो भनेर हामी यहाँ दर्शन गर्न आएका हौँ।
राष्ट्रको जय होस् के राष्ट्रको, हाम्रो भए होस् नभए नहोस्, राष्ट्रको जय होस्। आज कृष्ण अष्टमीको दिन राष्ट्रको जय होस् भन्न आएको।
अन्याय, अत्याचार र राक्षसी प्रविधिबाट मानव मात्रको संरक्षण गर्नका लागि विष्णुको आठौँको अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहेको छ भने श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही मानवहरूलाई सत्कर्म गर्न प्रेरित गरेका थिए। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट टेलिसा अर्याल, ललितपुर।
हामी निरन्तर न्युजमा छौँ। सर्लाहीमा भूमाफियाहरूले 10,000 बिघाभन्दा बढी सार्वजनिक जग्गा हडपेका छन्। भूमाफियाहरूले आर्थिक चलखेल गरेर 15 वर्षको अवधिमा ती सार्वजनिक जग्गा अतिक्रमण गरी कब्जा गरेको खुलेको हो। बरहतवा, लालबन्दी, हरिवन र कपिलासी नगरपालिका तथा चक्रघट्टा, रामनगर, विष्णु, ब्रह्मपुरी, रामनगर गाउँपालिका लगायत सबै पालिकामा गरी 10,685 बिघा 9 कट्ठा सार्वजनिक जग्गा माफियाहरूले कब्जा गरेका हुन्। एक रिपोर्ट।
सर्लाहीका सबै पालिकाहरूमा गरी 10,685 बिघा 9 कट्ठा सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले वर्षौंदेखि भोगचलन गरेको पाइएको छ। सबैभन्दा धेरै बरथवा नगरपालिकामा 1362 बिघा 6 कट्ठा सरकारी जग्गा अतिक्रमण भएको छ। यस्तै लालबन्दी नगरपालिकामा 1181 बिघा 6 कट्ठा, हरिवन नगरपालिकामा 1021 बिघा 15 कट्ठा, चक्रघट्टा गाउँपालिकामा 147 बिघा 18 कट्ठा, ब्रह्मपुरी गाउँपालिकामा 146 बिघा 3 कट्ठा, कपिलासी नगरपालिकामा 701 बिघा 1 कट्ठा, रामनगर गाउँपालिकामा 130 बिघा 7 कट्ठा, विष्णु गाउँपालिकामा 295 बिघा 6 कट्ठा जग्गा व्यक्तिले कब्जामा लिए पनि सरकारी निकायले जग्गा फिर्ता गराउन सक्रियता देखाउन नसकेको नागरिक समाजको भनाइ छ।
यस्तो छ, अब यो जुन सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेको छ त्यसलाई त्यसमध्ये त केही जग्गाहरू सदुपयोग पनि भयो होला र कति बाँकी पनि छ होला। धेरै व्यक्तिले कब्जा गरेर पनि राखेको छ। त्यसलाई छिटोभन्दा छिटो त्यसलाई रेकर्ड बनाइकन छिटोभन्दा छिटो सरकारले त्यसलाई लिनुपर्छ र त्यसलाई जसले कब्जा गरेको छ उसलाई कारबाही गर्नुपर्ने हुन्छ भने कारबाही गर्नुपर्छ र त्यो जग्गालाई सही कामको लागि सदुपयोग गर्नुपर्छ।
मालपोत कार्यालय सर्लाहीको अभिलेख अनुसार जिल्लामा आर्थिक वर्ष 2065-66 मा 11,000 बिघाभन्दा बढी जग्गा सार्वजनिक जग्गा रहेका थिए। अतिक्रमण गरिएका सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा गइसकेको छ।
भोलिका दिनमा ती जग्गा आवश्यकता पर्ने हुनाले त्यसो सामान्य हिसाबले खुदीमेली गर्ने काम चाहिँ अहिले प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयबाट पनि यता भइरहेको छ र हामी आफैले पनि यी अब यस्ता यस किसिमका जग्गा कहाँ कहाँ छन् भन्ने कुरा चाहिँ खोजीमेली गर्नुपर्ने अवस्थामा चाहिँ हामी पनि पुगिसकेका छौँ।
यहाँ चाहिँ सबै थोरै मात्रामा चाहिँ व्यक्तिगत उपयोगमा छन्, तर ज्यादातर चाहिँ अधिकतम जग्गाहरू चाहिँ सार्वजनिक कार्यक्रममा जस्तै कि विद्यालय र अरू यो हेल्थ पोस्टहरू, स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ र कतिपय जमिनहरू चाहिँ खेलकुदको लागि उपयोगमा छ।
जङ्गल र नदी बाहेकका कोडैना गाउँपालिकामा 69 बिघा 3 कट्ठा, पर्सा गाउँपालिकामा 541 बिघा 11 कट्ठा, मलङ्गवा नगरपालिकामा 131 बिघा 13 कट्ठा, गौडैता नगरपालिकामा 414 बिघा 8 कट्ठा सरकारी जग्गा रहेको छ। यस्तै हरिपूर्वा नगरपालिकामा 1021 बिघा 15 कट्ठा, हरिपुर नगरपालिकामा 607 बिघा 15 कट्ठा, ईश्वरपुर नगरपालिकामा 340 बिघा 6 कट्ठा, चन्द्रनगर गाउँपालिकामा 88 बिघा 9 कट्ठा, घनकौल गाउँपालिकामा 789 बिघा, बसबरिया गाउँपालिकामा 822 बिघा 1 कट्ठा र बलरा नगरपालिकामा 93 बिघा 15 कट्ठा सरकारी जग्गा रहेको पनि मालपोत कार्यालय सर्लाहीले जनाएको छ।
हामीसँग भएको श्रेष्ठताहरूको आधारमा तत्कालीन 2065-66 को आर्थिक वर्षमा एउटा अभिलेखीकरण गर्ने कार्यक्रम भएको थियो। त्यतिखेर लगभग 10,885 बिघा जग्गाको हामीसँग रेकर्ड छ, जुन अहिलेको पालिका अनुसार नभएर तत्कालीन गाविस जुन थियो त्यो गाविस अनुसार छुट्टा छुट्टै गाविसमा छुट्टा छुट्टै रेकर्ड अनुसार हाम्रो एउटा पुस्तक छ, त्यो पुस्तकमा छ।
मालपोत ऐन 2034 ले सरकारी स्वामित्वमा रहेको सार्वजनिक जग्गालाई सरकारी जग्गा भनेर परिभाषित गरेको छ। राज्यको स्वामित्वमा रहेको जग्गाको संरक्षण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयको रहेको छ। केही साता अघि गृह मन्त्रालयले सार्वजनिक सरकारी जग्गाको अभिलेखीकरण गर्न पत्राचार गरेपछि जिल्ला प्रशासन तथा पालिकाहरूले सरकारी जग्गाहरूको खोज तलास गर्न सुरु गरेका हुन्।
अहिले हामीले सबै स्थानीय तहलाई र सबै सरकारी कार्यालयहरूलाई आफ्ना नाममा भएको सार्वजनिक सरकारी जग्गाको विवरण पठाउनको लागि भर्खरै पत्राचार गरेका छौँ। कार्यालय प्रमुखको बैठकमा पनि यो विषयमा निर्णय गरेका छौँ र अहिले अभिलेख सङ्कलन गर्ने काम यहाँ भइरहेको छ।
सरकारी तथा सार्वजनिक र सङ्घ संस्थाको नामको जग्गा कुनै किसिमको कब्जा, आबादी वा अतिक्रमण गर्न नहुने र अतिक्रमण वा कब्जा गरेमा त्यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन बमोजिम जरिवाना र सजाय हुने तथा त्यसरी दर्ता वा नामसारी भइसकेको दर्ता समेत स्वतः बदर हुने कानुनी व्यवस्था छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
निसन्तान दम्पतिहरूका लागि वरदान साबित आइभीएफ सेवा प्रदान गर्दै आएको वात्सल्य नेचुरलले आफ्नो उपचार सेवालाई थप विस्तार गरेको छ। वात्सल्य नेचुरल आइभीएफले 8औं वार्षिक उत्सवको अवसरमा नेपाल मेडिसिटी अस्पतालसँगको सहकार्यमा ललितपुरमा नयाँ क्लिनिकको सुरुवात गरेको हो। वात्सल्य नेचुरलले आफ्नो शाखा मेडिसिटी अस्पतालमा विस्तार गरेसँगै आइभीएफ उपचारको क्षेत्रमा थप सहयोग पुग्ने अपेक्षा समेत वात्सल्य नेचुरलले गरेको छ। एक रिपोर्ट।
चिकित्सा विज्ञानमा भएको विकासका कारण निसन्तान दम्पतिले अहिले चिन्ता लिएर बस्नुपर्ने अवस्था छैन। निसन्तान हुने समस्याको उपचारका लागि विकास भएको उपचार पद्धति इनभिट्रो फर्टिलाइजेसन आइभीएफ निसन्तान दम्पतिका लागि वरदान साबित भइसकेको छ। यही उपचार पद्धतिबाट निसन्तान दम्पतिलाई सन्तान सुख प्राप्त गर्दै आएको वात्सल्य नेचुरल आइभीएफले आफ्नो 8 वर्षीय यात्रामा 5000 दम्पतिलाई सन्तान प्राप्तिको सुख प्रदान गरिसकेको छ। वात्सल्य समूहले नक्साल, नेपालगञ्ज, बुटवल, भरतपुरबाट आफ्नो सेवा सञ्चालनमा ल्याएको छ। साथै 8औं वार्षिक उत्सवको अवसर पारेर मेडिसिटी अस्पतालको सहकार्यमा ललितपुरमा समेत आफ्नो शाखा विस्तार गरेको छ। शाखा विस्तारसँगै आफ्नो जिम्मेवारी समेत थपिएको अस्पतालको भनाइ छ।
नक्साल मेन ब्रान्च आइराख्नुपर्ने पेसेन्टहरूलाई चाहिँ सजिलो हुने भयो यहाँ हैन। हाम्रो डक्टरहरूको टिम यहाँ हाम्रो नयाँ ल्याब पनि अब सुचारू भइसकेको छ। सो यहाँबाट मेन ब्रान्चमा गइराख्नु पर्दैन, अब पेसेन्टहरूलाई त्यति चाहिँ सहुलियत हुन्छ।
आइभीएफ उपचार पद्धतिमा निसन्तान दम्पति महिलाको डिम्ब र पुरुषको शुक्रकीटलाई निकालेर प्लेटमा राखी इनइक्वेटरमा राखिन्छ र फर्टिलाइजेसन गरिन्छ। यसरी बनेको भ्रूणलाई 48 घण्टापछि महिलाको गर्भाशयमा प्रतिस्थापित गरिने प्रक्रिया नै आइभीएफ हो।
तर प्राकृतिक किसिमले सन्तान प्राप्त नभएको अवस्थामा भने एसिडेड रिप्रोडक्टिभ टेक्नोलोजी ART को माध्यमबाट सन्तान प्राप्त गर्न सकिन्छ। साथै पछिल्लो समय ढिला विवाह गर्ने तथा सन्तान ढिला जन्माउने चलन बढेका कारण पनि अन्डा तथा शुक्रकीटको सन्तान उत्पादन गर्ने क्षमतामा ह्रास आउने गरेको चिकित्सकको भनाइ छ। तर यसको लागि अन्डा तथा शुक्रकीट सुरक्षित गर्ने अर्थात् फ्रिजिङ गर्ने प्रविधि नेपालमा समेत धेरै अगाडि भित्रिसकेको छ।
फर्टिलिटी फ्रिजिङ अर्थात् एग फ्रिजिङको कुरा पनि अहिलेको 5 वर्षको कम्पेरिजनमा भन्नुपर्दाखेरि 5 वर्ष अगाडि एउटा दुईवटा केसेसहरू आउनुहुन्थ्यो भने अहिले चाहिँ महिनामा नै हाम्रो 10-12वटा केसेसहरू चाहिँ फ्रिजिङको लागि आइराख्नु भएको हुन्छ।
साथै एग फ्रिजिङ प्रविधि करियरमा फोकस हुने युवावर्गका लागि प्रभावकारी देखिन्छ।
एउटा नयाँ ब्रान्च पनि खोल्नु भएको छ मेडिसिटीमा, त्यही भएर उहाँहरूलाई पनि म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र म अरू वुमेनलाई पनि अरूहरू जस्तो अरू म लगायत अरू जो यङ मान्छे यङ महिलाहरू हुनुहुन्छ उहाँलाई पनि यदि हजुरको जीवनमा अगाडि अब बच्चाको बिहेको अलिक पछि प्लान गर्दै हुनुहुन्छ भने हजुरले पनि एग फ्रिजिङलाई एउटा माध्यम कन्सिडर गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
यस्तो राम्रो ट्रिटमेन्ट आएको अवसरमा चाहिँ हामीले चाहिँ यसलाई एक्सेप्ट गर्नुपर्छ र आफ्नो डक्टरहरूसँग आएर कन्सल्ट गर्नुपर्छ। म आफै पनि एउटा हेल्थ प्रोफेसनल भएकोले यसको बारेमा ओपनली एडभोकेट पनि गर्न चाहन्छु र म आफै पनि एग फ्रिजिङको बारेमा सोचिरहेको छु because
थियो। र अहिलेको यो समयमा हाम्रो करियर पनि जगल गर्दै गर्दा पेरेन्टहुड पनि हामीलाई हुन्छ नि एउटा ब्यालेन्स गर्ने वेको रूपमा चाहिँ एग फ्रिजिङ एउटा अप्सन राख्न सक्छौँ, which is a very delightful thing। अहिलेको यो मेडिकल एडभान्समेन्टमा आइसक्दा यो टेक्नोलोजीको युज आफ्नै ठाउँमा आफ्नै देशमा यति यति सजिलोसँग उपयोग गर्न पाउनु नै हाम्रो अहिलेको एकदम ब्लिसफुल कुरा हो। प्लस अब वात्सल्यले मेडिसिटी हस्पिटलमै आफ्नो एउटा ब्रान्च खोल्दै हुनुहुन्छ।
बदलिदो जीवनशैली, असन्तुलित खानपान, वातावरण प्रदूषण जस्ता विभिन्न कारणले प्रजनन क्षमतामा कमी आउन थालेको छ। साथै ढिला विवाह तथा ढिलो सन्तान जन्माउने सोचका कारण पनि निसन्तान समस्या बढ्दो छ। यही समस्या समाधान तथा निसन्तान दम्पतिको सन्तान प्राप्तिको सुखलाई मध्यनजर गर्दै वात्सल्य नेचुरलले IVF, egg freezing, ovarian tissue freezing लगायतका सेवा प्रदान गर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको पहल र उद्योगी व्यवसायीको आर्थिक सहयोगमा ब्लड मनीमा सहमति भएपछि मृत्युदण्डबाट जोगिएका धनुषाका रामाशिष यादव घर फर्किएका छन्। ब्लड मनीमा सम्झौता भएको विवरण दूतावास मार्फत साउदी पठाइएको 1.5 महिनापछि यादव जेलमुक्त भएर स्वदेश फर्किएका हुन्। एक रिपोर्ट।
साउदीमा सँगै काम गर्ने रूपन्देहीको कञ्चन गाउँपालिका 4 का दुर्गाप्रसाद शर्माको हत्या गरेपछि धनुषाको जनकपुर नगरपालिका 17 का रामाशिष यादवलाई साउदीको अदालतले 5 वर्ष कैद सजाय र त्यसपछि पीडित परिवारसँग ब्लड मनीमा सम्झौता नभए मृत्युदण्ड हुने फैसला सुनाएको थियो। जसअनुसार यादवले 5 वर्ष जेल जीवन बिताए। पीडित परिवारसँग ब्लड मनीको सम्झौता नभए उनलाई मृत्युदण्ड हुने निश्चित थियो। तर गत असार 25मा पीडित परिवारसँग ब्लड मनीमा सम्झौता भयो र उनी मृत्युको मुखबाट बचे। जेलमुक्त भएर गत हप्ता काठमाडौँ ओर्लिएका यादव सोमबार जनकपुरबाट श्रीमती, छोरीहरू र आफन्तसहित रूपन्देही आएर जिल्ला प्रशासन मार्फत गल्तीको प्रायश्चित गर्दै पीडित परिवारसँग माफी मागेका छन् भने आफ्नो ज्यान बचाइदिएको भन्दै धन्यवाद व्यक्त गरेका छन्।
म त्यहाँदेखि म त्यो हात जोडेर म माफी माग्छु, त्यो मलाई माफ गरिदिनुहोस्। अनि सबै त्यो रूपन्देहीको समाजबाट र त्यो दुर्गा प्रसाद शर्माको चाहिँ परिवारबाट मलाई माफ गरिदिनुहोस्। म माफी चाहन्छु, माफी माग्छु, म माफी दिनुहोस् मलाई।
यादवलाई मृत्युदण्डबाट जोगाउन र पीडित परिवारलाई ब्लड मनी बापत रकम उपलब्ध गराउन रूपन्देहीका 30 जना उद्योगी व्यवसायी र सुरक्षा अधिकारीले गरेर 36,25,000 सहयोग जुटाएका थिए। यादव परिवारले 10 लाख रुपैयाँ सङ्कलन गरे। त्यसपछि 46,25,000 रुपैयाँ ब्लड मनी जिल्ला प्रशासनमा गत असार 25मा मृतक श्रीमती सीताकुमारी शर्मालाई हस्तान्तरण गरिएको थियो। ब्लड मनीमा सम्झौता भएको विवरण दूतावास मार्फत साउदी पठाइएको 1.5 महिनापछि यादव जेलमुक्त भएर स्वदेश फर्किएका हुन्। यादवलाई आफ्नो गल्तीको प्रायश्चित गर्दै अबका दिनमा परिवार, समाज र देशका लागि असल नागरिक भएर काम गर्न सुझाइएको छ।
नहुनुपर्ने एउटा घटना भयो, एउटा ज्यान गयो। त्यो कुरालाई अब एउटा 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 चक्र पार गरेर तपाईँ नेपाल आउनुभयो। अब एउटा यो देशको सबैभन्दा इमान्दार नागरिक हो रामाशिष यादव भन्ने खालको त्यो कुरा चाहिँ प्रमाणित गर्नका लागि तपाईँले समाजसेवा लगायत हरेक कुरामा तपाईँले आफूलाई यस्तो देखाउनुपर्छ कि यस्तो मान्छेले कस्तो यस्तो काम कसरी गर्न सक्छ र त्यस्तो अपराध कर्म यस्तो मान्छेबाट कसरी हुन सक्छ र भन्ने खालको त्यस्तो खालको इज्जत र त्यस्तो खालको छवि बनाउनलाई अब त्यसरी सत्कर्ममा लाग्नु होला।
इमान्दारिताका साथ अगाडि बढ्नुपर्छ। आफ्ना बालबच्चा सन्ततिका लागि राम्रो बाटो उहाँले देखाउने प्रण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसैका लागि हामीले यो भूमिका निर्वाह गरेको छ र यो कामको लागि निजी क्षेत्र एक हिसाबले खुसी पनि छ। एउटा कसैको मृत्युबाट हामीले बचाइएको छ भने कसैलाई चाहिँ भइसकेको घटनालाई मलम लगाउने र अभिभावकत्व प्रदान गर्ने काम गरेको छ। त्यस अर्थमा हामी चाहिँ निजी क्षेत्रले यो भूमिका निर्वाह गरेको छ। त्यसका लागि हामीले प्रमुख जिल्ला अधिकारीलाई।
यादव र शर्मा साउदीमा सँगै बसेका थिए। मदिरा सेवन गरी आपसमा झगडा हुँदा घटना भएको भन्दै यादवले गल्तीको प्रायश्चित गरेका छन्। आफ्नो पीडा बिर्सिएर पनि शर्मा परिवारले आफूलाई जीवन दिएको यादवको भनाइ छ। शर्माको परिवार ब्लड मनी जुटाउन सहयोग गर्ने प्रमुख जिल्ला अधिकारी र रूपन्देहीका उद्योगी व्यवसायीलाई कहिल्यै बिर्सन नसक्ने उनले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
Nepali बजारमा पछिल्लो समय विद्युतीय सवारी साधनप्रति आकर्षण बढेको छ। निजी सवारी साधनको रूपमा मात्रै होइन, सार्वजनिक यातायातको रूपमा पनि विद्युतीय सवारी नै चढ्न रुचाउने यात्रुहरूको संख्या बढ्दै गएको हो। पछिल्लो समय इन्धनको मूल्य तीव्र रूपमा बढेसँगै विद्युतीय सवारीप्रतिको आकर्षण पनि बढेको छ। छोटो तथा लामो दूरीको यात्रामा विद्युतीय सवारीहरू चलाउन थालिएपछि यात्रुहरूको पहिलो रोजाई विद्युतीय सवारी नै बनेको छ। गाडीमा बस्दा भाइब्रेसन नआउने, डिजेल पेट्रोलको गन्ध नआउने तथा एसीको समेत राम्रो सुविधा रहेको कारण विद्युतीय सवारी नै चढ्न मन पर्ने यात्रुहरू बताउँछन्।
धेरै इन्धन धुवा धुलो हुँदैन। इलेक्ट्रिक गाडी भयो भने एकदम हामी सबै मानिसहरूलाई एकदम सजिलो हुन्छ। सबभन्दा सजिलो भनेको यही इलेक्ट्रिक गाडी नै हाम्रो लागि।
अरू गाडीले भन्दा एकदम छिटो, एउटा एसी गर्मीको बेलामा चाहिँ एउटा चिसोमा बसेर जान पाउने र अरू गाडीले जस्तो ठाउँ ठाउँमा रोक्दै रोक्दै नलाने, यसले डाइरेक्ट यहाँबाट मान्छे जति पनि सिट छ त्यतिको मान्छे हाले गएपछि एकचोटि भरतपुर नै गएर ओर्लिने, एकदम छिटो छरितो भएको भएर चाहिँ म यहाँ यही गाडीमा चाहिँ जान खोजेको हो।
वीरगञ्ज हेटौँडा हुँदै नारायणगढसम्म 10 सिटे र 14 सिटे गरी दुई प्रकारका भ्यानहरू सञ्चालनमा आएका छन्। यति मात्रै होइन, हेटौँडा काठमाडौँ पनि सोही प्रकारको विद्युतीय भ्यान गुड्ने गरेको छ। छोटो तथा लामो दूरीमा यात्रा गर्ने यात्रुहरूको पहिलो रोजाइ नै विद्युतीय गाडी हुन थालेपछि फोन गरी गरी अघिल्लो दिन नै टिकट बुक गराउने यात्रुहरू बढेको चालक बताउँछन्।
काठमाडौँ, वीरगञ्ज, हेटौँडा, नारायणघाट पहुँच्नु पऱ्यो नि, अघिल्लो 2-3 दिन अगाडि नै टिकट बुकिङ भइसकेको हुन्छ हाम्रोमा होइन। उसको लागि सुविधाको लागि एकदम सुविधा छ क्या अहिले। हजुरलाई कम्फर्टेबल भनेको यसको अब माइलेज बिस्तार बाटोमा बिग्रिने ओर्ने त्यस्तो पनि छैन सुमोहरू जस्तो होइन, एकदम कम्फर्टेबल छ क्या केवाइसी भनेको अहिले कम्पनी सिजीको।
मकवानपुरका युवा व्यवसायीहरूले जिल्लामै पहिलो पटक विद्युतीय चार्जिङ सेन्टर सञ्चालनमा ल्याएका थिए। त्यसपछि भने हाल हेटौँडा बजार क्षेत्र आसपासमा सरकारी र निजी गरी 3 स्थानमा चार्जिङ पोइन्ट स्थापना भइसकेका छन्, जसले गर्दा विद्युतीय सवारी किन्ने ग्राहकहरू समेत उत्तिकै बढेको हेटौँडा स्थित EV cars and motors hub private लिमिटेडका सञ्चालकको अनुभव छ।
विगतको समयमा चाहिँ चार्जिङ स्टेसनको अलिकति अभावले गर्दाखेरि बिक्री दर अलिक कमै थियो भने अहिले चार्जिङ स्टेसनको विस्तार सँगसँगै बिक्री दर पनि राम्रो छ र भाडाको रूपमा सञ्चालन गर्ने सवारी साधनको बिक्री पनि राम्रो छ, प्राइभेट रूपमा सञ्चालन गर्ने बिक्री दर पनि राम्रो छ र हजुरको होटलहरू, स्कुलहरू, कलेजहरूले पनि हाम्रा सवारी साधनहरू रुचाएका छन्।
एउटा उक्त विद्युतीय भ्यान चार्ज गरेको प्रति युनिट 15 रुपैयाँको दरले शुल्क लाग्छ। एउटा इलेक्ट्रिक गाडीको ब्याट्रीको चार्ज फुल हुन फास्ट चार्जिङबाट लगभग 30 देखि 45 मिनेट लाग्छ। नेपालमा विद्युतीय सवारी। नेपालमा अहिले करिब 3000 मेगावाट विद्युत उत्पादन भइरहेको छ भने करिब 4500 मेगावाट क्षमताका आयोजनाहरू निर्माणको चरणमा छन्। यीमध्ये कतिपय निर्माणको अन्तिम चरणमा छन्। यस्तो अवस्थामा सरकारले विद्युतीय सवारीमा जोड दिने हो भने र त्यही अनुसारको सहज नीति अपनाउने हो भने नेपालमा उत्पादित विद्युत उत्पादन लगत्तै सहजै आन्तरिक बजारमै पनि खपत हुन्थ्यो। अहिले वर्षेनी 2 खर्बभन्दा बढीको पेट्रोलियम पदार्थ आयात भइरहेको छ।
नेपालमा आयात हुने पेट्रोलियम पदार्थको ठूलो हिस्सा सवारी साधनमै खपत हुन्छ। सरकारले पेट्रोलियम सवारीको साटो विद्युतीय सवारीमा जोड दिने हो भने अहिले जसरी विद्युतीय सवारीमा आकर्षण देखिएको छ त्यो 3-4 गुणा बढेर जान्छ। यसो हुँदा पेट्रोलियम पदार्थका लागि बाहिरिने गरेको ठूलो रकम देशमै रहन्थ्यो भने नेपालको वैदेशिक व्यापार घाटामा पनि सुधार हुने थियो। त्यसैले पनि सरकारले देशमा उत्पादन भइरहेको विद्युतलाई ध्यानमा राख्दै विद्युतीय सवारीको प्रयोगलाई सहज हुने गरी नीति नियम बनाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
सोमबार भगवान श्रीकृष्णको जन्मोत्सवका रूपमा कृष्ण जन्माष्टमी उल्लासका साथ मनाइएको छ। यस दिन देशभरका कृष्ण मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीको घुइँचो रह्यो भने राति 12 बजेसम्म पनि श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्ने प्रचलन छ। सुदूरपश्चिमको मौलिक पर्व गौरा सोमबार श्रद्धा र भक्तिपूर्वक धुमधामका साथ मनाइएको छ। काठमाडौँको टुँडिखेलमा समेत गौरा पर्व मनाइएको छ। टुँडिखेलमा गौरा पर्व मनाउने क्रममा नेताहरू विरुद्ध नाराबाजी भएको छ। गौरा पर्व मनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत नेता विरुद्ध नाराबाजी भएको हो। पश्चिम नेपालमा बसोबास गर्ने थारू समुदायका महिलाहरूले काठमाडौँमा अष्टमीकी पर्व मनाएका छन्। काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा विशेष कार्यक्रमको आयोजना गरेर थारू समुदायका महिलाहरूले अष्टमीकी पर्व मनाएका हुन्। गुल्मीको रेसुङ्गा नगरपालिकाले रोपाई जात्राको अवसरमा मंगलबार सार्वजनिक बिदा दिएको छ। कृष्ण जन्माष्टमी पर्वको भोलिपल्ट सांस्कृतिक रोपाई जात्राको अवसर पारेर 11 भदौमा नगरले सार्वजनिक बिदा दिएको हो। विभिन्न देशका लागि प्रस्तावित राजदूत विरुद्ध 9वटा उजुरी परेका छन्। उजुरी विरुद्धको सुनवाई मंगलबारदेखि गरिनेछ। ओमानका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Hamood Al Busaidi Nepal भ्रमणमा रहेका छन्। 2 दिने नेपाल भ्रमणमा उनले सत्ता र प्रतिपक्षी केही नेताहरूसँग भेट एवं छलफल गर्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भद्रकालीमा निर्माण भएको जिल्ला प्रहरी परिसर काठमाडौँको नयाँ भवन उद्घाटन गरेका छन्। सोमबार बिहान आयोजित कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले भवन उद्घाटन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी प्रहरीको काम कारवाहीमा कुनै हस्तक्षेप नगर्ने बताएका छन्। अपराधको बारेमा सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ र नियन्त्रण गरिहाल्छ भन्ने आम मानिसमा परोस् भन्ने आफूले चाहेको ओलीले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नेपाली समाजमा केहीले भत्ता पचाउन विरोध गरिरहेको आरोप लगाएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन समारोहमा बोल्दै ओलीले यस्तो बताएका हुन्। गृहमन्त्री रमेश लेखकले स्थिर सरकार नभएका कारण मुलुकमा सकारात्मक काम हुन नसकेकाले प्रमुख दुई दल मिलेर सरकार बनाएको बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। 30 वर्ष सेवा अवधि अनुसार अनिवार्य अवकाश हुने व्यवस्था कार्यान्वयन नगर्न भन्दै प्रहरी प्रधान कार्यालयले सर्कुलर गरेको छ। प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागले पत्रचार गर्दै सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार 30 वर्ष कार्यान्वयन नगर्न भन्दै पत्रचार गरेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई छलफलमा बोलाएका छन्। सभापति देउवाले मंगलबार बिहान आफ्नै निवास बुढानीलकण्ठमा छलफलका लागि महामन्त्री द्वयलाई बोलाएका हुन्। नेकपा माओवादी केन्द्रको गण्डकी प्रदेश स्तरीय केन्द्रीय परामर्श बैठक सोमबार सकिएको छ। आइतबारदेखि सुरु भएको बैठकमा केन्द्रीय पदाधिकारी सहित सो प्रदेशका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा सबै समुदायका परम्परागत संस्कृतिको संरक्षण गर्नुपर्ने बताएका छन्। कृष्ण जन्माष्टमी तथा गौरा पर्वका अवसरमा शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल एयरलाइन्सको अवस्था चुनौतीपूर्ण रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्पतालको लाइन कम हुने गरी काम गर्न चिकित्सकलाई काम गर्न आग्रह गरेका छन्। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको 65औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो आग्रह गरेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले वर्तमान सरकार जनताका निराशाहरूको अन्त्य गरी आशा जगाउने बाटोमा अग्रसर रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित गौरा पर्व विशेष समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जनकपुर धामका नगर प्रहरीले साँडेलाई मरणासन्न हुने गरी अचेत बनाएर खोलामा फाल्ने गरेको घटना सार्वजनिक भएको छ। आइतबार बिहान धनुषाको मिथिला नगरपालिका 2 नक्टाझिज स्थित बसही खोलाको किनारमा एउटा मृत र दुईवटा अचेत अवस्थामा साँडे फेला परेको थियो। त्यो साँडेहरू जनकपुर धाम उपनगरपालिकाको नगर प्रहरीले कुटपिट तथा अचेत गरी टिप्परमा लगेर फालेको खुलेको हो।
महोत्तरीको गौशाला सम्सी खण्डको जंगलमा फेरि एउटा साँडे मृत र अर्को अचेत अवस्थामा फेला परेका छन्। सोमबार बिहान गौशाला नगरपालिका 1 सडक छेउको जंगलमै साँडे मृत र अर्को अचेत फेला परेको हो। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि नियमित बजेट ल्याउन सकेको छैन। योजना सङ्कलन र छनौटमा देखिएको ढिलाइले बजेट आउन अझै समय लाग्ने देखिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले सेवाग्राहीसँग लिएको जरिवाना फिर्ता गर्ने भएको छ। अघिल्लो सरकारले ल्याएको बजेट पारित नहुँदा यातायात व्यवस्था लगायतका कार्यालयमा सेवाग्राहीले तिरेको जरिवाना फिर्ता गरिने भएको हो। कर्णाली प्रदेश सरकारले ल्याएको स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2081 माथि थुप्रै कमजोरीहरू रहेको भन्दै 26वटा संशोधन प्रस्ताव परेका छन्। सरकारका मन्त्री र सांसदहरूले संशोधन प्रस्ताव हालेका हुन्। जसपा नेपालको पदाधिकारी र कार्यकारिणी समितिले पूर्णता पाएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले महाधिवेशन भएको करिब 2.5 महिनापछि पदाधिकारी र कार्यकारिणी समितिका सबै केन्द्रीय समितिलाई पूर्णता दिएका हुन्। नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिएका भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमाले माग गरेको छ। नेपाल महिला संघका संस्थापक एवं नेपाली महिला आन्दोलनकी नेत्री मंगलादेवी सिंहको 28औं स्मृति दिवस मनाएको छ। स्मृति दिवसको अवसरमा सोमबार बिहान शोभा भगवती डल्लुमा रहेको सिंहको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। ललितपुरको एक क्याफेबाट लागु औषध बेचेको आरोपमा प्रहरीले खुकुरीसहित 4 जनालाई पक्राउ गरेको छ। उनीहरूबाट ट्रामाडोल 70 पत्ता र खुकुरी बरामद गरिएको हो। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट पछिल्लो एक वर्षमा 22,379 जनाले सुत्केरी सेवा लिएका छन्। सोमबार 65औं वार्षिक उत्सवको अवसरमा जानकारी दिएको विवरणमा 10,000 भन्दा बढीले शल्यक्रिया मार्फत सन्तान जन्माएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकटको अखिल क्रान्तिकारीले भ्रष्टाचारमा हदम्यादको कुरा आफूहरूलाई मान्य नहुने बताएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनले भ्रष्टाचारीलाई जोगाउने र संरक्षण गर्ने उद्देश्यले हदम्यादको विषय उठाएको आरोप अखिल क्रान्तिकारीले लगाएको छ। नेपाल, भारत र श्रीलङ्काका सेनाका जवानहरूले लुम्बिनीदेखि कोलम्बोसम्मको बुद्ध सर्किटमा बाइक यात्रा गर्ने भएका छन्। यात्रा यही अक्टोबरको मध्यमा सुरु हुने बताइएको छ। कलङ्की स्थित नेपाल नेसनल अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएको छ। जोखिमपूर्ण फोहोर व्यवस्थापन गएको वर्षभन्दा अझ खराब देखिएपछि सङ्कलनमा रोक लगाइएको हो। पछिल्लो एक वर्षमा वैदेशिक रोजगारीका लागि विभिन्न देशमा गएका 1300 भन्दा बढी नेपालीले ज्यान गुमाएका छन्। गत आर्थिक वर्ष 2080-81 मा विभिन्न कारणले 1378 जना नेपालीले ज्यान गुमाएका हुन्। काठमाडौँ महानगरपालिका 10 शङ्खमूलमा एक पुरुषको हत्या भएको छ। आइतबार राति शङ्खमूल स्थित बुद्ध विहार अगाडि पुल हाउसमा रूपक बान्तवाको हत्या भएको प्रहरीले जानकारी दिएको छ। कुनै बेला खानेपानी अभावमा काकाकुल बन्ने हेटौडा उपमहानगरपालिका एक वर्षभित्रै 1 करोड लिटरभन्दा बढी पानीको व्यवस्था भएको छ। 2080 यता मात्रै 1 करोड बढी लिटर खानेपानी व्यवस्था भएपछि उपमहानगरपालिकावासीलाई सहज भएको छ। सुर्खेत बहुमुखी क्याम्पस प्रमुखले सहमति विपरीत करार प्रक्रिया थालेको भन्दै प्राध्यापक संगठनहरूले अनिश्चितकालीन तालाबन्दी गरेका छन्। अवैधानिक तौरबाट व्यवस्थापन संकायका 2 जनालाई मात्र करार प्रक्रिया अघि बढाएको आरोप छ। भरतपुर महानगरले संस्थागत विद्यालयको कक्षा 11 मा अध्ययनरत 266 विद्यार्थीलाई पूर्ण छात्रवृत्ति प्रदान गरेको छ। पढाइमा प्रोत्साहन गर्ने नीति अनुसार छात्रवृत्ति दिएको हो। म्याग्दीको बेनीमा रहेको प्रकाश माध्यमिक विद्यालयमा आधुनिक प्रविधि स्मार्ट बोर्डबाट पढाइ सुरु गरिएको छ। कक्षा 11 र 12 को विज्ञान विषयको पठन पाठनमा 2वटा स्मार्ट बोर्ड प्रयोगमा ल्याइएको छ। आइतबारको तुलनामा सोमबार सुनको मूल्य 100 रुपियाँले घटेको छ। जसअनुसार सोमबार सुन प्रति तोला 1,52,300 रुपियाँमा कारोबार भयो। डिफेन्डिङ च्याम्पियन भारतलाई हराउँदै बङ्गलादेश साफ अन्डर-20 च्याम्पियनसिपको फाइनल प्रवेश गर्ने सफल भएको छ। सोमबार सातदोबाटो स्थित मैदानमा भएको खेलको छिनोफानो पेनाल्टी सुटआउटमा हुँदा बङ्गलादेशले भारतलाई 4-3 गोलले हराएको हो। अन्तर्राष्ट्रिय स्तरको भलिबल कभर हल बनाउन राखेपले उपसमिति गठन गरेको छ। जग्गा यकिन भएपछि 2081 असोज महिनाभित्र डिपिआरको आधार तयार गर्ने उपसमितिलाई कार्यादेश छ। Rekha Paudel AFC women's championship लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनेकी छन्। अबुधाबीका लागि लाओसको योङ इलिफन्ट्स विरुद्ध गोल गर्दै उनले इतिहास रचेकी हुन्। नेपालगञ्ज म्याराथनको 10औं संस्करणमा रात्रिकालीन दौड आगामी असोज 3 गते हुने भएको छ। राति 9 बजे बीबी चोकबाट सुरु हुने दौड एम्सबाट प्रमाणीकरण रूपमा हुनेछ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको छ। अमेरिकासहित विश्वव्यापी मौजदात केही घटेसँगै मूल्यमा चाप परेको छ। पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा बन्दुकधारीले सोमबार कम्तीमा 22 जनाको गोली हानी हत्या गरेको सरकारी अधिकारीहरूले बताएका छन्। सुरक्षा फौजले साम्प्रदायिक, जातीय र पृथकतावादी हिंसा विरुद्ध लडिरहेको बलुचिस्तान प्रान्तको मुसाखाइल जिल्लामा सोमबार बिहान उक्त आक्रमण भएको हो। भारतका केही राज्यहरूमा ठूलो पानी पर्ने भएकाले सतर्क रहन आग्रह गरिएको छ। आइएमडीका अनुसार गुजरात, गोवा र महाराष्ट्रमा आउँदो बिहिबारसम्म वर्षा हुने र समस्या पार्न सक्ने सम्भावना छ।
बंगलादेशमा अविरल मनसुनी वर्षा र नदीमा आएको बाढीका कारण 20 जनाको मृत्यु भएको छ। 50 लाखभन्दा धेरै मानिस प्रभावित भएका छन्। रुसी सेनाले सोमबार युक्रेनको राजधानी किभ सहित कैयौं सहरमा आक्रमण गरेको छ। रुसले युक्रेनी राजधानी किभसँगै 15 क्षेत्रका दर्जनौं सहरमा आक्रमण गरेको हो। भारतको केन्द्रशासित प्रदेश लद्दाखमा केन्द्र सरकारले 5 नयाँ जिल्ला बनाउने घोषणा गरेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले लद्दाखको विकास र समृद्धिका लागि 5 नयाँ जिल्ला बनाएको घोषणा गरेका हुन्। जापानमा यो हप्ताको अन्त्यसम्ममा भारी वर्षासँगै शक्तिशाली चक्रवात आउन सक्ने चेतावनी जारी गरिएको छ। सोमबार दक्षिणी जापानतर्फ एक शक्तिशाली चक्रवात अघि बढेको जनाएको छ। आधीले बुधबार अमाम टापु क्षेत्र पार गर्ने अनुमान गरिएको छ भने मुख्य दक्षिणी टापुतिर फर्कनु अघि यसको गति 215 किलोमिटर प्रति घण्टा हुनेछ। र श्रीलङ्काका प्रमुख मार्क्सवादी नेता तथा आगामी महिना हुने राष्ट्रपतिका उम्मेद्वारले आफू राष्ट्रप्रमुख निर्वाचित भएमा विशेष गरी हरित ऊर्जाका क्षेत्रमा विदेशी लगानीकर्तालाई छानेर स्वागत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व कृषिमन्त्री तथा भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएका मार्क्सवादी नेता अनुराग कुमारा दिसानायका सन् 2022 को आर्थिक मन्दीका लागि स्थानीय भ्रष्टाचारबाट आजित मतदाता माझ लोकप्रिय मानिन्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँ टुडीखेलमा गौरा पर्वको कार्यक्रममा नेताहरू विरुद्ध युवाहरूको नाराबाजी। प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउवा युवा विरुद्ध खनिए। युवा पुस्ताले समाज भड्काउन खोजेको आरोप। ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत बक्यौताबारे नेताहरू आरोप प्रत्यारोपमै। प्रधानमन्त्री ओलीले लिए छुट्टा तर्कको सहायता, राज्यले ठूलो रकम गुमाउने खतरा।
कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पर्यो नि प्रक्रिया।
नेकपा यसमा सर्वसम्मत रूपमा पदाधिकारी चयन हुन सकेन। 18 पदमा 5 दर्जन बढी आकांक्षी। मंगलबार दिउँसो 2 बजेबाट केन्द्रीय समितिभित्रै मतदान हुने। सर्लाहीमा 10,000 बिघा सार्वजनिक जग्गा भूमाफियाको कब्जामा। जग्गाको अभिलेखीकरण गर्न गरिएको पत्राचारपछि सार्वजनिक जग्गा अतिक्रमण भएको खुलासा। र जीवनदान पाएर साउदीबाट फर्किएका रामाशिषले गरे पीडित परिवारसँग प्रयासचित। आफ्नो पीडा बिर्सिएर पनि शर्मा परिवारले आफूलाई जीवन दिएको भन्दै भावविह्वल।
त्यो हात जोडेर म माफी माग्छु, त्यो मलाई माफ गरिदिनुहोस्।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, डेडिकेटेड ट्रङ्क लाइनको महसुल छुट दिने तत्कालीन प्रधानमन्त्री प्रचण्ड र ऊर्जामन्त्री शक्ति बस्नेतमाथि छानबिन गर्नुपर्ने माग सार्वजनिक लेखा समितिमा उठेको छ। यस्तो निर्णय गर्नेहरू छानबिन र सजायको योग्य हुन् भन्नेले तालीमा, होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।